मलाई दुःख लाग्छ कि मैले आई क्याट्र्याक्ट गरिराख्नु परिरहेको छ, नगर्न पाए हुन्थ्यो। किनभने अब नगर्न पाएको भए तपाईँहरूले नै आफ्नो आमा बाउलाई केयर गर्नुभयो भए, आफ्नो आमा बाउलाई लगेर हस्पिटल लानुभएको भए, सबै औषधि गर्नुभयो भए म लगायतका मेरो लायन्स क्लबका अनि मातृका यहाँ आउनु पर्दैन थियो। बच्चा बेलामा हाम्रो आमा बाउले हामीलाई चोट लागे पनि डराउँछ र भन्छ, ओहो बच्चालाई के भयो, उसलाई बच्चालाई दुख्दा हामीलाई दुख्छ। हामी ठुलो भयौँ, हामीले आँखा नदेख्दा हाम्रो बच्चाहरूलाई दुख्दैन होला, अथवा बा आमाको जुन बुढाबुढी आमाहरूको बा आमाहरूको बच्चाहरूलाई दुख्दैन होला। मलाई त्यस्तो लाग्छ। जबकि 200 जनामा 25% हो नि यो 49 कति 40 हो हजुर, 46 भनेको त 25% हो। यत्रो धेरै आउनु भनेको त यहाँ अर्को पालि फेरि 6 महिनापछि गर्नुपर्छ, त्यति नै आउँछ। यो एउटा दुःखको कुरा हो नि, होइन? म सम्पूर्ण यहाँ उपस्थित तपाईँहरूको त आफ्नै आमा बाउ पनि होला, कति बा आमा पनि हुनुहुन्छ होला। म सम्पूर्ण यहाँ उपस्थित जति हुनुहुन्छ तपाईँहरूले आफ्नो बा आमालाई केयर गर्नु होला। हेर्नुहोस्, यो केयर नगऱ्यो भने त यो राम्रो कुरा होइन नि। बच्चा बेलामा आज तपाईँको छोराछोरीलाई तपाईँले जसरी माया गर्नुहुन्छ नि, त्यस्तै गरी तपाईँको बा आमाले तपाईँलाई त्योभन्दा बढी माया गरेर हुर्काएर यहाँ पुऱ्याएको हो नि। हामी हाम्रो आमा बाउलाई गर्नुपर्छ कि पर्दैन? अस्पताल लानुपर्छ कि आमाले आँखाले पो देखिराख्नु भएको छैन, आमा टेलिभिजनको नम्बर पढ्नुहोस् त, आमा यो के आएको छ एकचोटि पढ्नुहोस् त भनेर सोधेर भए पनि आँखा धमिलो पो देख्छ कि किन राम्रोसँग हाँसिराख्नु भएको छैन, अनुहार हेरेर भए पनि थाहा पाएर आफ्नो आमा बाउलाई केयर गर्न म सबैप्रति हार्दिक अनुरोध गर्दछु। यो एकदमै गाह्रो कुरा हो। हेर्नुहोस्, 200 जनामा 46 जना आउनु भनेको त अब यो त धेरै ठुलो बिग अमाउन्ट हो। हामी त आउँछौँ, तपाईँले भन्नुहोस् मात्रै, कसैलाई पनि यहाँ म तपाईँहरू सबै स्वयंसेविका हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ, तपाईँहरू कसैको पनि आमाले आँखा देख्नु भएन, गाह्रो भयो भने वडा अध्यक्षका जानुहोस्, वडा अध्यक्षज्यूले मलाई फोन गर्नुहुन्छ, म गाडी लिएर आउँछु र राखेर लगेर म जचाउँछु। म तपाईँलाई जचाउन लानु पर्दैन। आमालाई यदि मोतियाबिन्दु भयो भने वडा अध्यक्षज्यूलाई म अनुरोध गर्छु, अध्यक्षज्यू हजुरलाई कसैले पनि आएर मेरो आँखालाई गाह्रो समस्या भयो भने म गाडी लिएरै आउँछु, मेरो प्राइभेट सानो कार छ, आइस क्युब जत्रो, त्यसलाई त्यसमा राख्छु र म फिटिटी कुदाएर हस्पिटल लगेर गएर म औषधि गराइदिन्छु। त्यति त गर्नुहुन्छ होला नि तपाईँहरू सबैले गर्नुहुन्छ। वडा अध्यक्षज्यूले संयोजन गर्नुहुन्छ, त्यसको संयोजन वडा अध्यक्षज्यूले गर्नुहुन्छ। म तपाईँहरूले फोन गर्ने बित्तिकै म यहाँ आइपुग्छु र म आमा बालाई लगेर गएर म जचाएर अपरेसन गर्नुपर्छ कि के चस्मा लाउनुपर्छ कि म गरिदिन्छु। ठिक छ? ठिक छ नि? हामीले हाम्रो आमा बाउलाई हेर्नुपर्छ र अनि बाबुआमाको मात्र भर, बच्चाहरूको मात्र भर नपर्नुहोस्। बाबाआमाहरू गएर वडा अध्यक्ष म त आँखा देखिनँ भाइ, के गर्ने हो र, तिमीले गर्दैौ भन्नुहोस्। उहाँले मलाई फोन गर्नुहुन्छ, ए हेमा आऊ तिमी भनेर नेवारबाट गाली गर्दै म दौडेर आउँछु अनि लगेर जान्छु। हामी सबै मिलेर गर्नुपर्छ। आँखा देख्नु भनेको सबैभन्दा ठुलो कुरा हो। तपाईँको र मेरो संसार यो आँखाले देख्छ, त्यसैले यो आँखालाई असाध्यै राम्रो गरेर राख्नुपर्छ जस्तो लाग्छ। म सबैभन्दा धेरै धन्यवाद म मातृक हस्पिटललाई दिन्छु र लायन्स क्लबका मेरो साथीहरू जुन जुन क्लब हुनुहुन्छ उहाँहरू सबैले शेषमतीदेखि लिएर फाइट फाेर लाइफ नेपाल, अनि त्यसपछि क्योकुसिन कराते, अनि गौरीशङ्कर जहिले पनि नछोड्ने, सँगसँगै हिँड्नुपर्ने, त्यस्तो गरेको र हामीले सँगसँगै हिँडेर हामीलाई साथ दिने र अनि सबैभन्दा एकदमै धेरै धन्यवाद। म आएर बोलेको भरमा गर्छौ तिमीले भनेर विश्वास गरिदिनु हाम्रो अध्यक्षज्यू, ल गर बा गर, म गरिदिन्छु तिमीलाई के गर्नुपर्छ भनेर गरिदिनु भएको हाम्रो अध्यक्षज्यू र यहाँको सबै अध्यक्षज्यूका टिम साथीहरू सबैलाई म एकदम हार्दिक धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद।
वडा सदस्य हेराशोभा महर्जनज्यूलाई आजको हाम्रो यो एक दिने काठमाडौँ महानगरपालिका 18 वडाको आयोजनामा एक दिने यो I camp अथवा चाहिँ हाम्रो यो मोतीबिन्दु अपरेसन निःशुल्क अपरेसन कार्यक्रमका हाम्रा मिडिएटर भनौँ या हाम्रो समन्वयकर्ता यो फाइट फाेर लाइफ नेपालका अध्यक्ष हेमा मानन्धरज्यू लगायत वडा सदस्य साथीहरू र उपस्थित विभिन्न यो लालीगुराँस, क्योकुसिन कराते अनि यो शेषमती र गौरीशङ्कर लायन्स क्लबका सम्पूर्ण शेरहरू र अरू यो जुन हाम्रो आजको विशेष प्राविधिक सहयोग मातृका आई सेन्टरका सम्पूर्ण मित्रहरूलाई न्यानो अभिवादन ज्वजलपा व्यक्त गर्न चाहन्छु। अब एउटा कथाबाट चाहिँ भनाइ सुरु गर्छु। एकजना राजा दरबारको कौसीमा यसो चाहिँ टहलिराखेको अवस्थामा उसले यसो चाहिँ बाहिर हेर्दाखेरि बाटोमा चाहिँ एकजना मगन्ती आएको रहेछ।
त्यो मगन्ते देखिसकेपछि चाहिँ राजाको मुड चाहिँ दिनभरि खराब रहेछ। ऊ चाहिँ अब राजगद्दीमा बस्न जान अथवा भनौँ अफिस टाइममा ऊ अफिसमा जाँदाखेरि चाहिँ त्यहाँको चाहिँ कर्मचारीहरू भाइ बाजाहरूले सोधेछ, आज चाहिँ महाराजको चाहिँ मुख किन अँध्यारो छ भनेर सोधेछ। अनि सोद्धाखेरि चाहिँ भनेको छ, मैले बिहान कौसीमा यसो टहलिराखेको थिएँ, एकजना भिखारीको चाहिँ अनुहार देखेँ, त्यही भएर मेरो चाहिँ मुड अफ भइराखेको छ भनेर भन्यो। के त्यसो भए चाहिँ त्यो भिखारीलाई चाहिँ लिएर समातेर ल्याएर चाहिँ यसलाई चाहिँ फाँसी दिनु पर्ला होइन र सरकार भनेको छ। अनि महाराजले पनि चाहिँ हुन्छ भनेर भन्यो। भन्नासाथै भाइ भारतले चाहिँ खोज्न गएर त्यो चाहिँ भिखारीलाई ल्याएछ। भिखारीलाई ल्याएर चाहिँ अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि फाँसी दिने भनेर भनेछ त्यहाँ। अनि फाँसी दिने भनेर भन्दाखेरि चाहिँ अनि त्यो भिखारीले के भनेछ भने, अब फाँसी त म चढ्छु, तर चढ्दाखेरि अन्तिम इच्छा चाहिँ सोध्दो रहेछ, तपाईँले मलाई पनि अन्तिम इच्छा भन्ने हो भने मलाई पनि चाहिँ भन्न दिनुहोस् भनेर भन्यो। भने ल हुन्छ, के छ इच्छा भनेर भन्दाखेरि त्यो मगन्तेले माग्नेले पनि के भन्यो भने, अब त्यो खोज्दा खोज्दै बेलुकै भइसक्यो उसलाई ल्याएको, आज म चाहिँ बाटोमा हिँडिराखेको थिएँ, दरबारमा यसो हेरेको तपाईँको अनुहार देखेँ, त्यो देख्दाखेरि आज मैले दिनभरि कसैले पनि मलाई कसैले पनि दान गरेन, म अहिलेसम्म भोकै छु, केही खान पाएको छैन, के गर्ने भनेर चाहिँ सोध्नुभयो। अब त्यसमा चाहिँ कुन चाहिँ अलक्षिणा, राजा अलक्षिणा भयो कि चाहिँ मगन्ते अलक्षिणा?
बिचरा राजा लक्षण हो नि।
त्यसै गरी अब उदाहरण चाहिँ के भने, म पनि चाहिँ वडामा बसिराखेको थिएँ, हेमाजी आउनुभयो, I camp गर्ने भन्नुभयो, अब चाहिँ अलक्षिणा चाहिँ मै भएँ, यत्रो काम गर्दाखेरि
त्यस्तो किन भनेको होइन हजुर।
कथा मात्रै भने। त्यसकारण चाहिँ अब हामी यो काम गर्दाखेरि राजा र मगन्ते भएर पनि मिलेर काम गर्नुपर्छ, मिलेर चाहिँ गर्नुपर्छ। जोसुकै भए पनि हामी चाहिँ, म चाहिँ यो स्वास्थ्य क्षेत्रमा चाहिँ तुरन्तै एक्सेप्ट गरेको कारण के त भन्दाखेरि हाम्रो वडामा, अब र मेरो वडामा महानगरमा रोगीहरू नहोस्, स्वस्थ होस्, सबै स्वस्थ होस् भन्ने चाहनाले चाहिँ स्वास्थ्य सम्बन्धी आएको कारणले गर्दा मैले यो प्रस्ताव तुरन्तै एक्सेप्ट गरेको कारण चाहिँ यो हो भन्ने कुरा चाहिँ हो। हामीले मिलेर एउटा उदाहरण दिनुभयो, त्यस्तै एउटा उदाहरण चाहिँ अर्को के हुन्छ भन्दाखेरि त्यस्तै डाक्टरकै आफ्नो चाहिँ उसलाई चाहिँ डाक्टर पढेर डाक्टर भयो, तर त्यो डाक्टर बच्चाको बेलामा चाहिँ आमा बाउले त्यो बच्चालाई घाउ हुँदाखेरि कति चाहिँ बाउ आमाले चाहिँ अफिस छोडेर आएर त्यो बच्चालाई के हुन्छ कि भनेर हस्पिटल लगेर उसलाई उपचार गराएर घरमा राख्यो। तर त्यही बच्चा चाहिँ ठुलो भएपछि डाक्टर बन्यो। तर त्यो डाक्टर बन्दाखेरि बाउ चाहिँ एकचोटि चाहिँ आमाले बाउ चाहिँ चिप्लेर लड्यो, हस्पिटल लानुपर्ने भयो। त्यो डाक्टरलाई बोलाउँदाखेरि चाहिँ आमाले डाक्टरलाई बोलाउँदाखेरि चाहिँ डाक्टरले चाहिँ के भन्यो त भन्दाखेरि, म अहिले मिटिङमा छु, हस्पिटलमा लिएर जानुहोस्, म फोन गरिदिन्छु, तपाईँले हस्पिटल लिएर जानुहोस् भनेर चाहिँ बाउ छोरा डाक्टरले चाहिँ बाउलाई चाहिँ हस्पिटल लान लिन पठायो। भनेपछि हिजो आमा बाउ हुँदाखेरि कति जिम्मेवारीले चाहिँ छोराछोरीहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण महत्त्व दिएर चाहिँ एउटा चाहिँ जिउनको लागि चाहिँ उसलाई पालिराखेको अवस्था, सेवा गरिराखेको छ भने त्यही छोरा ठुलो भएपछि आमा बाउले त्यति नेग्लिजेन्स गर्दो रहेछ भन्ने कुरा चाहिँ हाम्रो समाजमा यथार्थ चाहिँ आइराखेको अवस्था छ। त्यसकारण पनि हामी यो स्वास्थ्य क्षेत्रमा जोसुकै होस्, डाक्टर होस् या आफूलाई मतलब चाहिँ पालेर जन्म दिएर त्यत्रो चाहिँ मेहनत गरेर चाहिँ हामी त्यो ठाउँमा पुग्न सफल भएका छौँ भने त्यस्तो बेला चाहिँ आमा बाउले पढ्दाखेरिको समस्या समाधान गर्दैन भने त्यो डाक्टर होस् के मतलब, त्यो इन्जिनियर होस् के मतलब, आफ्नो बाउ आमालाई चाहिँ सेवा गर्न सक्दैन भने त्यो अरूलाई मात्रै सेवा गरेर आमा बाउलाई सेवा गर्न सक्दैन भने त्यसको चाहिँ उपलब्धि के रह्यो भन्ने कुरा पनि रहन्छ। त्यसकारण हामी सबैभन्दा हामीले एसएलसी पास हुनेहरूलाई सम्मान गर्दाखेरि पनि त्यही भन्छौँ, सबै विद्यार्थीलाई तिमी के बन्ने, तिमी के बन्ने कसैले पनि भन्दैन। त्यसकारण जेसुकै भन्यो भने एकजना असल मान्छे बन्नुपर्छ, असल छोरा बन्नुपर्छ, असल छोरी बन्नुपर्छ, असल नागरिक बन्नुपर्छ भन्ने चाहिँ हाम्रो सन्देश हो। त्यसकारण पनि हामी यसलाई चाहिँ सन्देश पुर्याउन जान्छौँ सक्छौँ कि हामी स्वास्थ्य चाहिँ जब स्वास्थ्य चाहिँ मतलब सक्षम हुन्छ, स्वस्थ रहन्छौँ, हामी सबै कुरा गर्न सक्छौँ भन्ने कुरा सन्देश दिनको लागि पनि हामी यस्ता स्वास्थ्यका कार्यक्रमहरू धेरै गरिराखेका छौँ, गर्नेछौँ र निरन्तर हुनेछ भन्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारण अब डाक्टरकै कुरा गरिरहँदाखेरि अब अघि चाहिँ हाम्रो हेमाजी ढिला आउनुभयो, सरी भन्यो, उहाँले माफ पाउनुभयो। तर डाक्टरले चाहिँ हामी हस्पिटलमा चाहिँ सरी भन्यो भने चाहिँ मान्छे धेरै कुरा गरेनौँ भन्दा पनि यी जुन कुरो जति पनि कुरा गरे हाम्रो स्वास्थ्य चाहिँ एकदम महत्त्वपूर्ण छ, स्वास्थ्य संवेदनशील छ। स्वास्थ्य भएन भने चाहिँ हामी कुनै पनि गर्न सक्दैनौँ र त्यो स्वस्थ हुनुको एउटा प्रमुख कारण भनेको असल व्यक्ति पनि हुनुपर्दछ भन्ने कुरा राख्दै यहाँ आजको कार्यक्रमलाई सफल पार्नको लागि तपाईँहरू जुन तरिकाले यो महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ, अब नामै भनौँ न फाइट फर लाइफ, मतलब यो जीवनको लागि सङ्घर्ष गर्ने जुन संस्था छ त्यो संस्थाको चाहिँ मतलब अध्यक्ष हेमाजी लगायत सम्पूर्ण अब यो मिस नेवाहरू लगायत उहाँहरूले जुन तरिकाले सहयोग गर्नुभयो, मिस नेवाहरू जुन उहाँहरू चाहिँ अहिले गइसक्नु भएको छ र यो विभिन्न चाहिँ एलसी क्लबका चाहिँ अब हाम्रो सेयरहरू भनौँ होइन, लायन्स क्लबका चाहिँ लायन्सहरू र अब चाहिँ अर्को भनेको चाहिँ हाम्रो विशेष गरेर यो अब मातृका आई सेन्टरका प्राविधिक टोली लगायत अब कल्याण ढुङ्गानाजी जसले चाहिँ हाम्रो चाहिँ यो मतलब चाहिँ समन्वय गर्नको लागि थप ऊर्जा प्रदान गरिदिनु भयो, उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै आज हाम्रो सानो धेरै धेरै सानो हाम्रो चाहिँ कदर पत्र यहाँहरूले गर्नुभएको योगदानको कदर गर्दै यहाँहरूलाई कदर पत्र दिने छौँ र त्यसपछि चाहिँ हाम्रो कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार र फेरि फेरि पनि यस्तो सहयोग पाइरहन्छु भन्ने चाहिँ आशा गर्दै अब कदर पत्रको लागि बोलाइदिनु म अनुरोध गर्दछु।
कदर पत्र। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 मा सञ्चालन भएको एक दिने मोतीबिन्दु आँखा शिविर कार्यक्रममा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै आगामी दिनमा समेत यहाँको निरन्तर सहयोगको अपेक्षासहित यो कदर पत्र प्रदान गरिएको छ। 1144 गुंलाथ्व द्वादशी 2081 5 महिना 1 गते। भुइँचेकाजी महर्जन वडाका वडा अध्यक्ष 18 वडाको यहाँ माथि मनकृष्ण श्रेष्ठ,
बाबा आउनु उहाँ म होइन, तर पनि
रोशन डङ्गल,
उहाँ नै हो,
रोशन डङ्गल,
उहाँ नै हो, उहाँ नै।
दिलकुमार आइराख्नु भयो, दिलकुमार आयो। श्री दिलकुमार महर्जन प्रेसिडेन्ट शेषमती।
तर
यहाँ पनि दिलकुमार भएपछि फेरि ऊ आइराख्ला भन्नु। पूजना लिम्बू,
पूजना
जुनु राई, उनीहरू त गइसक्नु भएछ है। Jitendra Shrestha president temple valley Kyokushin karate.
के क्वेसन करा
सहयोग गरौँ न मिस नेवाहरू, उहाँहरू गइसक्नु भएको छ है। सकिना महर्जन मिस नेवा 1143, त्रिसा महर्जन मिस नेवा 1141,
म्यामले नै लिइदिनु।
ज्योति श्रेष्ठ दृष्टि विशेषज्ञ,
दृष्टि विशेषज्ञ।
मातृका आई सेन्टर बानेश्वर,
तपाईँ लिनु
सर
श्रीराम गोरा,
एकछिन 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 एकछिन।
कृष्ण कुमार धनखोल,
जस्तै संस्थालाई भयो यो व्यक्तिलाई
तिमिला महर्जन सोसियल वेलफेयर। मैले सबै मिस नेवा दिएँ। ल मिस नेवा यो सबै उहाँलाई नै दिने।
मलाई नै दिस्यो।
ल तपाईँको त बाँकी नै छ, उहाँको पछि दिने भनेर यहाँ पछि राखेँ।
उहाँको पनि छ नि, उहाँको संयोजक
ल Hema Manandhar president fight for Nepal life Nepal.
Fight for life Nepal.
ल उहाँलाई एकचोटि बेसी जोरदार तालीका साथ है।
चारवटा
चारवटा लिनुभएको छ। उहाँहरूले फेरि फेरि यस्तै सहयोग गरून् भन्ने अपेक्षा छ हामीसँग, अपेक्षा सबैसँग अपेक्षा राखेको छु।
अपेक्षा भएर चार चारवटा दिनुभएको होइन
दिनुभएछ हो।
चार चारवटा दिएको छु।
ल